यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन।
रवि लामिछानेलाई यहाँ चाहिँ तपाईँको सहकारीको छानबिन गर्दाखेरि दुई दुई महिना लाग्छ त। उहाँलाई चाहिँ भेट्दै नभेटेर के के हो, कहाँ कहाँ हत्कण्डाहरू दुनियाँ मिसाउँदैखेरि त उहाँलाई दुई दुई महिना चाहिँ लाग्दाखेरि त तैपनि अझ चुरो निस्केको छैन भने बालेनसँग कहाँ के भेट्छ होला?
बालेन शाहले हिजो के भने भने यो देशमा सरकार नै छैन, 2/3 सरकार हुँदा पनि यो देशमा सरकार नै छैन भनेर गम्भीर आरोप पनि लगाइदिए।
प्रष्ट वक्ता हो नि त, प्रष्ट वक्ता हो क्या, गम्भीर आरोप होइन, भएको कुरा ठ्याक्कै उहाँले गर्ने हो क्या। त्यही बालेन शाहलाई लिँदै गर्दाखेरि एउटा मान्छेले एउटा खालको चाहिँ महोत्सवलाई ओपनिङ गर्नु जाँदाखेरि आज त्यो भिडलाई कन्ट्रोल गर्नु नसकेर साँच्चीकै मान्छे हताहत होला जस्तो अवस्था छ होइन। त्यो किन गरेको? बालेनको चाहिँ गेटअपलाई, हाई फाईलाई सबैलाई मन परेर त्यो भिड त्यहाँ गयो होला त। बा आमादेखि लिएर सबै उहाँलाई कुरो, तपाईँ के हेर्न आउनु भएको, महोत्सव हेर्न आउनु भएको हो भनेर भन्दाखेरि होइन, म त बालेनलाई हेर्न आएको हो होइन। यो चाहिँ के को क्रेज भन्दाखेरि लिडरसिपको क्रेज।
रवि लामिछानेलाई खनेको खाल्डोमा अरू नेता पनि पर्नेवाला छन् भनेको सम्पत्ति शुद्धिकरणमा अरू चाहिँ नेता पनि जानुपर्छ।
पर्छ, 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 त्यो धारामा त्यो पनि पर्छ।
यसको मतलब हजुर हो हो
यिनीहरूले के भयो भने आइडिया नै यही ल्याइदिया हो, फन्डा पनि यही हो। हुन त यो म्यानुअली फन्डा थियो।
हो।
अरब 51 करोड चाहन्छन् चाहिँ अब चाहिँ उहाँहरू दोषी नै भए पनि त्यो पैसा निस्क्यो, बाँकी 86 अरब खाने भ्रष्टाचारीहरू कहाँ छ त? त्यो खोज्नलाई म डे वानदेखि आज 2 महिनादेखि सडकमा छु के। रवि लामिछानेज्यूलाई रातको 2 बजे 3 बजे नै हामीले लानुपर्ने हुन्छ होइन, यसको लागि चाहिँ हामी माफी चाहन्छौँ भनेर उहाँले चाहिँ निकाल्नु पर्थ्यो नि त। अहिले त यसो हेर्दाखेरि त जनताले घुँडा टेकाइएको हो नि त त्यो कुरामा त प्रतिशोधै हो। किनभने रवि लामिछानेले भोलि साँच्चीकै गृहमन्त्री फेरि एकचोटि खाइदियोस्, निट एन्ड क्लिन भएर उहाँ आइदियो भने छ नि बाँकी 118 जना मान्छे सोर्छ कि भन्ने मलाई आशा छ। त्यति
तपाईँ ए बाबा सरकारले हिरासतमा लिएर अनुसन्धान गर्दैमा प्रतिशोध हुन्छ भने सर, यो कुरा तपाईँले प्रश्न पारिदिनुहोस् त, कुरो के हो यो?
तपाईँलाई म के भन्छु भने नि, साँच्चीकै तपाईँको पत्रकारिताको कतिको धर्म छ, कतिको तपाईँले क्लियर सम्प्रेषण गर्नुहुन्छ होइन, र जहाँ ठोक्नु मिल्छ त्यहीँ गएर मात्रै ठोक्ने हो कि ठोक्नु जाने ठाउँमा चाहिँ तपाईँहरूलाई चाहिँ अवरोध गरेर ज्यानको धम्की दिएर तपाईँ त्यहाँ चाहिँ तपाईँको क्यामेरा नतेर्सिने हो कि?
हजुर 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 तपाईँले भन्न खोजेको बालेन शाह दुधले नुहाएको मान्छे हो, एकदमै गल्ती नै छैन उहाँबाट।
दुधले नुहाएको मान्छे हो होइन भन्ने कुरा त मलाई भन्दा बेसी तपाईँहरूलाई थाहा छ होइन।
हजुर,
केपी ओली एमाले, एमाले भनेको केपी ओली, केपी ओली भनेको एमाले हुँदै गर्दाखेरि देशले आज कत्रो दुर्घटना निम्ताएको छ, यो कुरा तपाईँलाई थाहा छ।
दुर्घटना कसरी भयो?
दुर्घटना विकास।
सम्पूर्ण मिडियाको तर्फबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग एकजना युवा व्यवसायी, युवाहरूको ढुकढुकी अजय श्रेष्ठजी हुनुहुन्छ। अहिलेको समसामयिक राजनीतिक विषयवस्तुमा हामीले उहाँसँग भलाकुसारी गर्नेछौँ। उहाँ एउटा राजनीतिक अभियन्ता पनि हुनुहुन्छ, सामाजिक अभियन्ता र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। र आज हामीले उहाँसँग नेपालमा अहिले भइरहेको राजनीतिक घटनाक्रमको चिरफार गर्नेछौँ र जनताको नजरबाट उहाँले अहिलेको राजनीतिलाई कसरी हेर्नुभएको छ र त्यो राजनीतिलाई उहाँले जस्ताको तस्तै चिरफार गर्नुहुनेछ। तपाईँलाई स्वागत छ कार्यक्रममा सर।
धन्यवाद यहाँहरूको लोकप्रिय खबरहरूलाई पनि।
अब अहिलेको तातो खबर भनेकै रासोपाको छ, माहौल तातिएको छ, गर्मी बढेको छ। कुनै बेला अहिले पनि भनौँ रासोपा भनेको रवि लामिछाने हो भनेर जनताले बुझिरहेका छन्। अब रवि लामिछाने खोरमा जाकिने भएपछि त रासोपा त भ्याइने भयो त सर।
कताबाट आउनुभयो पत्रकारज्यू, नमस्कार छ यहाँलाई। आज पुरै नेगेटिभ तरिकाले यहाँहरू प्रस्तुत हुनुभयो जस्तो लाग्यो मलाई होइन।
होइन, यो जनताले चाहिँ यसरी हेरिरहेका छन्। अब रासोपा सकिने अवस्थामा छ, किनकि अब रवि लामिछानेलाई खोरभित्र जाग दिएपछि रासोपा भ्याइयो। यसलाई चाहिँ तपाईँले जनतालाई प्रस्टाइदिन पर्यो कुरो के हो भनेर।
अब यहाँलाई म प्रष्ट यसको एन्सर के दिन चाहन्छु भने, हिजो केपी ओली एमाले, एमाले भनेको केपी ओली, केपी ओली भनेको एमाले हुँदै गर्दाखेरि देशले आज कत्रो दुर्घटना निम्ताएको छ, यो कुरा तपाईँलाई थाहा छ।
दुर्घटना कसरी भयो?
दुर्घटना विकास भएन क्या, विकास भएन, मान्नुहोस् न, विकास भएन। म आउँदैछु तपाईँको लाइनमा, एक सेकेन्ड है।
हजुर हजुर
अब तपाईँले रासोपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रासोपा भनेर बुझ्यो भने फेरि पुरानै दलभन्दा के कमी रह्यो त?
हो, त्यस्तै देखिन गयो त।
हुँदैन। अब यसलाई चाहिँ कसरी हामीले अगाडि लानु पर्यो?
हामीले नभनौँ फेरि अब मलाई रासपाको कार्यकर्ता नै रहेछ यो भनेर भन्ला होइन, मलाई आरोप पनि आउन सक्छ यहाँ होइन।
हो हो हो, हजुर हजुर हजुर।
म चाहिँ कुनै कार्यकर्ता पनि होइन, एउटा विश्लेषण गर्ने हिसाबले चाहिँ जति पनि नयाँ शक्तिहरू आउनु भएको छ नि, उहाँले नयाँ खाका कोरेर लाउनु पर्यो। एकजनाको टाउको समातेर सबै पछाडि हात पुच्छर समातेर चाहिँ अगाडि बढ्ने होइन क्या। अब अलिकति चेन्ज चाहिँ ल्याउनु पर्यो क्या।
भनेपछि तपाईँले भनेको रवि लामिछाने भनेको एउटा ब्रान्ड हो र त्यो ब्रान्ड चाहिँ त्यो ब्रान्डको समाप्ति भए पनि रासोपा चाहिँ अगाडि बढ्छ भन्ने तपाईँको विश्लेषण हो।
बढ्नुपर्छ भन्ने मेरो विश्लेषण हो, बढ्नुपर्छ भन्ने मेरो विश्लेषण हो।
तर यहाँ पार्टीका ठुल्ठुला नेता तथा कार्यकर्ताहरूले त रवि लामिछानेलाई जेल पुर्याएपछि रासोपा समाप्त हुन्छ र यिनी नयाँ दल भनेका 2 दिनका लागि आएका हुन् र विदेशी पाहुना जस्ता हुन् र यिनीहरूलाई समाप्त पार्नुपर्छ भन्ने ध्येय छ। तपाईँले कसरी बुझ्नु भएको छ यसलाई?
तपाईँले एकदम सही प्रश्न गर्नुभएको छ है। तपाईँले यो बुझ्ने भनेको चाहिँ 62 63 अगाडितिर बुझ्ने हो होइन। अर्थात् 79 अगाडि यो कुराहरू मान्छेले बुझेको थियो, 79 पछाडि अब जनतामा चेन्ज आइसकेको छ होइन। एउटा मान्छेको टाउको पछाडि मात्रै हिँड्दाखेरि देशले ठुलो अब दुर्घटनाहरू निम्तिन्छ भन्ने कुरा पनि थाहा छ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ कुनै ब्रान्डको पछाडि ब्रान्ड एउटा छ, तर जस्तो अजय श्रेष्ठले बालेनको चाहिँ एकदमै सपोर्ट गर्छ नि त, तर के हो भने भोलि बालेनले पार्टी नै खोलेन भने अजय श्रेष्ठ चाहिँ बालेनको सपोर्ट गरेर हिँड्छ त? होइन नि त। अजय श्रेष्ठ त अजय श्रेष्ठै भएर आउनु पर्यो नि त।
तपाईँले भन्न खोजेको बालेन शाह दुधले नुहाएको मान्छे हो, एकदमै गल्ती नै छैन उहाँबाट।
दुधले नुहाएको मान्छे हो होइन भन्ने कुरा त मलाई भन्दा बेसी तपाईँहरूलाई थाहा छ होइन।
हजुर हजुर
आज साँच्चीकै बालेनलाई पनि हिजो भन्दै थियो नि तपाईँको चाहिँ ठुल्ठुलो चाहिँ हिजो हाम्रो दुर्गा प्रसाई दाईलाई हिरासतमा लियो होइन।
हजुर
अब यो कस्तो खालको हुइमा आएको थियो भने त्यसको तत्कालीन फेरि तपाईँको रवि लामिछानेज्यूलाई हिरासतमा लियो होइन।
हजुर हजुर
अब पालो कसको भन्दाखेरि बालेनको भन्दै थियो नि त जनताहरू होइन।
हजुर हजुर।
साँच्चीकै बालेनको पालो आयो भने कहाँनिरबाट कसरी चाहिँ तपाईँको चाहिँ बालेनलाई चाहिँ खोज तलास गर्ने त? उहाँलाई केमा सम्पत्ति शुद्धिकरणमा लगाउने कि तपाईँको चाहिँ एउटा रवि लामिछानेलाई यहाँ चाहिँ तपाईँको सहकारीको छानबिन गर्दाखेरि दुई दुई महिना लाग्छ त। उहाँलाई चाहिँ भेट्दै नभेटेर के के हो कहाँ कहाँ हत्कण्डाहरू दुनियाँ मिसाउँदाखेरि त उहाँलाई दुई दुई महिना चाहिँ लाग्दाखेरि त तैपनि अझ चुरो निस्केको छैन भने बालेनसँग कहाँ के भेट्छ होला?
चुरो त निस्किसक्यो नि सर, चुरो ननिस्किएको भए अहिलेसम्म त उनलाई हिरासतमा राख्ने जो थिएन होला नि त प्रहरीले। चुरो निक्लिएर कुरो निक्लिएर अनुसन्धान बढ्दै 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 जाँदाखेरि 90 दिन पुगेको हो पनि त भन्छन् त। कुरो के हो तपाईँको विचारमा, के हो यो कुरो?
अब यो चाहिँ तपाईँको यो अन्तिम क्षणमा छौँ होइन। र जुन हिसाबले मैले 2 महिनादेखि चाहिँ सडकमा म आएको हो, रासोपाको हिसाबले नै मैले अब रवि लामिछानेको हिसाबले म चाहिँ अहिले बोल्दैछु। कारण चाहिँ किनभने मलाई कुनै पार्टीसँग लेना देना होइन, तर एक कुरो मान्छेलाई एकैजना मान्छेलाई मात्रै लखेटिएको देखेर म चाहिँ कमसेकम न्यायको पक्षमा अहिले सडकमा छु। तर सडकमा चाहिँ के हो भने साँच्चीकै दुधले धोएको नुहाएको रवि लामिछाने हो, रवि लामिछाने हिरासतमा राख्नै हुँदैन भन्नको निम्ति होइन।
हजुर,
बाँकी मैले सानो 1 करोड तपाईँको 1 अरब 51 करोड चाहन्छु चाहिँ अब चाहिँ उहाँहरू दोषी नै भए पनि त्यो पैसा निस्क्यो। बाँकी 86 अरब खाने भ्रष्टाचारीहरू कहाँ छ त? त्यो खोज्नलाई म डे वानदेखि आज 2 महिनादेखि सडकमा छु के।
हिजो तपाईँ रवि लामिछानेको रवि लामिछाने रिहा गर्ने आन्दोलनमा तपाईँ पनि सरिक हुनुभयो। तपाईँ चाहिँ एज अ कार्यकर्ता भएर सरिक हुनुभयो अथवा आम नेपाली सुझबुझ बुझ्ने नेपाली भएर सरिक हुनुभयो? आज जनताले यो प्रश्न गरिरहेका छन्, अजय श्रेष्ठ जस्तो मान्छे रासोपामा किन गयो, कुरो के हो भनेका छन्। तपाईँले प्रश्न पारिदिन पर्यो आज जनतालाई यो कुरा।
जस्तोको तस्तै तपाईँले मिडियामा सम्प्रेषण गरिदिनु होला। अजय श्रेष्ठ भनेको न्यायको पक्षमा हो, अजय श्रेष्ठ भनेको निट एन्ड क्लिन, दुध जस्तै सेतो, र म कुनै पार्टीको कार्यकर्ता त्यसमा केही पनि म आबद्ध छैन, सत्यको पक्षमा म हिँडेको हो।
भनेपछि सत्यको पक्षमा तपाईँ हिँड्नुभएको हो। भनेपछि रवि लामिछानेले गल्ती गरे छैनन्, त्यही भएर उनको पक्षमा तपाईँ हुनुहुन्छ भन्ने सन्देश हो तपाईँको यो।
गल्ती गरेको छ छैन भन्ने पक्षमा म छैन।
फेरि छ छैन भनिसकेपछि तपाईँलाई थाहा नै छैन भने तपाईँ सत्यको पक्षमा भन्दै किन जानुभयो फेरि?
हो त तपाईँलाई म भन्दैछु, जुन खालको उहाँलाई हिरासतमा लिएको छ निष्पक्ष छानबिन होस् र खबरदारीको रूपमा पनि म उभिएको छु। बाँकी साँच्चीकै 86 अरब खाने मान्छे खोइ त भनेर म खोज्दैछु के।
अनि तपाईँको रासोपाले रवि लामिछाने चाहिँ पक्राउ पर्दै गर्दाखेरि अदालत केन्द्रित चाहिँ आन्दोलन गर्नु र त्यो आन्दोलनले चाहिँ हजुरको तपाईँको सफाई दिने अथवा चाहिँ नि राजनीतिक जुन चाहिँ नि घटनाक्रमहरू भएको छ ती कुराहरूलाई अदालतले जुन निर्णय गर्नुपर्ने हो त्यो निर्णय अदालतले गर्न पनि नसक्ने अवस्थामा अदालतमाथि हस्तक्षेप भएको भनेर जुन चाहिँ नि अहिले अदालतले चाहिँ नि रासोपाका नेताहरूलाई स्पष्टीकरण मागेको छ। यसरी चाहिँ नि अदालतप्रति भरोसा नभएको हो रासोपाको नेताहरूको तपाईँहरूको आन्दोलनमा जानुपर्ने कारण।
डर त्रास चाहिँ उहाँहरूलाई के हुनसक्छ भने राज्य शक्तिहरू सबै अहिले चाहिँ राज्य शक्तिहरू सबै सरकारसँगै छ होइन। एमालेको सरकार र कङ्ग्रेस सरकार दुईजना मिलेर बनाएको शक्तिहरूमा चाहिँ तपाईँको सुरक्षाकर्मीदेखि अड्डा अदालतहरू सबै उहाँहरूको संयन्त्रमा छ होइन। कमसेकम निष्पक्ष छानबिन होस् होइन। भोलि तलमाथि भएर गलत छानबिन भइदियो भने चाहिँ खबरदारीको रूपमा चाहिँ साँच्चीकै रासोपाको कार्यकर्तादेखि लिएर सबै चाहिँ के त तपाईँको सडकमा चाहिँ खबरदारीको रूपमा मात्रै आएको हो होइन। र यसमा चाहिँ न्यायालयको लागि होसियारी खबरदारीको लागि मात्रै हो। यसमा चाहिँ कुनै हिसाबले पनि तपाईँको पुलिस कस्टडी र तपाईँको चाहिँ अदालतलाई अपहेलना हुने गरी र उहाँहरूलाई डिस्टर्ब हुने गरी केही पनि काम चाहिँ गरेका छैन उहाँहरूले।
अनि तपाईँहरूले भन्नुहुन्छ रासोपाका हाम्रा सभापतिलाई अमानवीय व्यवहार भयो रवि लामिछानेलाई, हाम्रा पूर्व सभापति तथा पूर्व सांसद पनि भनौँ, किनकि उहाँको सांसद पद पनि अहिले निलम्बित भएको छ, संसद पनि अहिले केही छिनलाई रहनु भएन।
हो।
यो अवस्थामा तपाईँहरूले रासोपाका सभापतिमाथि मानवाधिकार हनन भयो भनेर जुन गम्भीर आरोप लगाइयो, तर उहाँ त अहिले त मजाले चाहिँ एउटा आरोपी व्यक्ति तपाईँले देख्नु भएको छ, थुनामा थुनुवालाई कसरी राखिन्छ, तर उहाँलाई त मजाले चाहिँ नि एउटा बिस्तारा मजाले खाट दिएर आनन्दले आनन्दको तरिकाले राखिएको छ। अनि यस्तो अवस्था देख्दा देख्दै तपाईँहरूले चाहिँ नि रासोपाका नेता रवि लामिछानेमाथि यो मानव अधिकार हनन भयो भनेर भन्न मिल्छ तपाईँहरूले?
सबैभन्दा पहिला त तपाईँलाई के भनौँ भने साँच्चीकै हिरासतमा हुने मान्छेलाई कहाँ चाहिँ डाँडामा लगेर ओढ्ने ओछ्यान नदिकन राखेको छ, सबै कुरा त्यही हो। त्यो कुरा हो, मैले भन्नु खोजेको त्यही हो।
तपाईँले गएर हेर्नुहोस् न, आम मानिसहरूलाई पनि को अवस्था पनि त त्यस्तै हुन पर्यो नि। त्यसो भए त
मैले भन्नु खोजेको चाहिँ के हो भने नि, साँच्चीकै सीसीटीभी फुटेजबाट बाहिर आउनुहुन्थ्यो कि हुँदैन थियो यो कुरा? गोप्य कुरा केमा रहन्छ अब होइन? र कानुनभन्दा माथि रहेर त्यो फोटो निकाल्नु हुन्थ्यो कि हुँदैन थियो? यस्ता यावत कुराहरू छँदैछ होइन। अनि अर्को कुरा भनेको चाहिँ मानव अधिकार हननको कुरा गर्दै गर्दाखेरि साँच्चीकै मानव अधिकारवादीहरूले पनि यसको लागि एक्सन लिएको हो कि होइन? होइन, रातको 2 बजे जुरुक्कै मान्छेलाई उठाएर त्यसरी लानुहुन्थ्यो कि हुँदैन थियो होइन?
भनेपछि तपाईँको भनाइअनुसार मानव अधिकार हननै हो त्यो एकदमै।
त्यो मानव अधिकार हनन होइन, हनन होइन त। त्यो के कारण थियो? कस्तो क्राइम गरेको थियो? कि पचासौँ मान्छे मारेर गएको हो र?
ए बाबा, त्यसको अघिल्लो दिन चितवनमा त्यति ठुलो आन्दोलन भयो, हताहतको स्थिति भयो, धेरै मान्छे घाइते भए र त्यो घाइतेको अवस्था, त्यहाँको हताहतीको स्थितिको अवस्था अर्को दिन पनि सिर्जना नहोस् भनेर प्रहरीले संयमता अपनाएको पनि त हुनपर्छ। त्यो आम मानिसले, तपाईँ जस्तो विद्वान मानिसले बुझेको जानेको व्यक्तिले त त्यो कुरा चाहिँ त्यो कुराको पनि त ख्याल गर्नुपर्छ नि त।
हो, त्यो कुरा त उहाँहरूले पनि घुँडा टेक्नु पर्थ्यो नि त, उहाँहरूले पनि भन्नु पर्थ्यो नि त, उहाँहरू पनि लाइनमा आउनु पर्थ्यो नि त। यो चाहिँ यो कारणले गर्दाखेरि चाहिँ साँच्चीकै रवि लामिछानेको
भने त प्रहरीले भने त उहाँहरूलाई चाहिँ अप्ठ्यारो चाहिँ भोलिको दिनलाई सुरक्षा चुनौतीको सुरक्षा थ्रेटले गर्दाखेरि हामीले रवि लामिछानेलाई लिएर जानु पर्यो, अड्डासार गर्नु पर्यो भनेर चाहिँ उहाँहरूले भने त।
त्यो त उहाँहरूले घुँडा टेक्नु पर्यो नि। अहिले जब मानव अधिकारवादी र हामी जस्तो स्वतन्त्र युवाहरूले यसको घोर विरोध गर्दै अगाडि निस्किसकेपछि उहाँहरूले पछि आएर भनेर हुन्छ त? त्यो बेलामा त प्रेस विज्ञप्ति उहाँहरूले निकाल्नु पर्थ्यो नि त कि हामीलाई सुरक्षाको थ्रेट, हामीलाई चाहिँ यसरी सुरक्षा दिनु नसक्ने भएर रवि लामिछानेज्यूलाई रातको 2 बजे 3 बजे नै हामीले लानुपर्ने हुन्छ होइन, यसको लागि चाहिँ हामी माफी चाहन्छौँ भनेर उहाँले चाहिँ निकाल्नु पर्थ्यो नि त। अहिले त यसो हेर्दाखेरि त जनताले घुँडा टेकाइएको हो नि त त्यो कुरामा त।
भनेपछि सुन्नुहोस् त, अब माननीय रवि लामिछाने ज्यूको संसद पद पनि निलम्बन भयो, च्वाट्टै हेर्नुहोस्। अब यो सँगसँगै उहाँको सभापति पद पनि अहिलेलाई निलम्बन भयो। अब पद आयो ठ्याक्क कार्यवाहक हुनुहुन्छ डिपी अर्यालज्यू, उहाँ अहिले चाहिँ नि रासोपाको कार्यवाहक सभापति हुनुहुन्छ। तपाईँहरूले कसरी हेर्नु भएको छ अब को रासोपाको भविष्य कस्तो हुन्छ? यदि रवि लामिछाने बिनाको रासोपा सोच्न सकिन्छ? त्यो क्रेज घट्दैन फेरि? कसरी सोच्नु भएको छ यसलाई तपाईँहरूले?
एउटा कुरा चाहिँ के हो भने उहाँहरूको क्रेज घट्ने हो बढ्ने हो भने कुनै व्यक्तिगत हिसाबले उहाँ व्यक्ति नै आउनुहुन्थ्यो र उहाँले जुन खालको रासोपा भन्ने पार्टी इस्ट्याब्लिस गर्नुभयो, हिजोको दिनमा जनताले सोच्थ्यो रासोपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रासोपा हो भनेर जनताहरू एकत्रित भएको पनि हो होइन।
हो
र घटना घटिएको छ होइन, साँच्चीकै अब छानबिनको दायराले ल्याउने कुराहरू हो होइन। निलम्बित हुने बित्तिकै उहाँको पद सबै खारेजी हुने कुरा होइन होइन, किनभने यो चाहिँ वाच एन्ड सी। अब भोलिको दिनमा छानबिन गरिसकेपछि अदालतबाट साँच्चीकै उहाँ चाहिँ क्लियर भएर निस्किनु भयो भने होइन, साँच्चीकै उहाँको पद त सबै फिर्ता आउला नि त।
होइन? अनि बाँकी लुटेरहरूलाई त भित्र हाल्ने काम त उहाँले पनि गर्नु होला नि त। अहिले हामी किन निराश त किन हुने हो र?
अनि के रासोपालाई अहिलेको सरकारले प्रतिशोध नै लिएको, आम जनताले आम व्यक्तिहरूले यसरी भनिरहेका छन् कि सरकारले प्रतिशोध साध्यो। ए बाबा, सरकारले हिरासतमा लिएर अनुसन्धान गर्दैमा प्रतिशोध हुन्छ भने सर, यो कुरा तपाईँले प्रश्न पारिदिनुहोस् त, कुरो के हो यो?
तपाईँलाई म के भन्छु भने नि, साँच्चीकै तपाईँको पत्रकारिताको कतिको धर्म छ, कतिको तपाईँले क्लियर सम्प्रेषण गर्नुहुन्छ होइन, र जहाँ ठोक्नु मिल्छ त्यहीँ गएर मात्रै ठोक्ने हो कि ठोक्नु जाने ठाउँमा चाहिँ तपाईँहरूलाई चाहिँ अवरोध गरेर ज्यानको धम्की दिएर तपाईँ त्यहाँ चाहिँ तपाईँको क्यामेरा नतेर्सिने हो कि?
हजुर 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 हजुर
यो नेपालको नागरिक तपाईँ पनि हो होइन, अनि तपाईँसँग पनि थाहा छ नि त।
हजुर हजुर।
र भोलि तपाईँ एउटा क्लियर हामी जस्तै मान्छे हुँदै गर्दाखेरि राज्यको 86 अरब चाहिँ कहाँ गएको छ भनेर तपाईँले खोज्ने कि नखोज्ने? तपाईँ साँच्चीकै 886 को झुन्डमा जान्नुहोस् न एकचोटि त्यो सभासद भवनभित्र, यो माइक त्यहाँतिर साइदिनु त।
तपाईँलाई के लाग्छ, 65 करोड खोज्ने सरकारले 83 अर्ब 87 अर्ब रुपियाँ खोज्दैन, खोज्छ जस्तो लाग्दैन?
हो हो हो, गर्दै गर्दाखेरि एउटै मान्छेले टपक्क टिपेर लगेर खोज्ने कि बाँकीलाई पनि ल्याएर त्यो आफूले पालेको जुन झुन्डहरू छ नि त्यो त पखेटाले छोपेर राखेर उनीहरूलाई त संरक्षण दिएर बसेको छ नि।
संयन्त्र त बने त बन्दैछ त, सरकारले काम गर्दैछ त यस विषयमा। हजुर। ए तपाईँले भन्न खोजेको रवि लामिछानेलाई छुनै नहुने हो, उनलाई चाहिँ उनको नाम नआएपछि।
यही कुरा चित्त नबुझेर छुनुपर्छ। मैले भनेको 52 जना हुन्छ नि त्यहाँ, 52 जनामा 53 जनामा रवि लामिछाने लाने हो क्या।
हजुर।
अब त खोज्दै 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 गइसकेपछि तपाईँको 2200 जना मान्छेहरू त्यहाँ निस्किसक्यो। यो 2200 जना मान्छेलाई जब भित्र हाल्छ नि त्यसपछि मात्रै राज्यले 88 अरब असुल्छ कि भन्ने मलाई लाग्छ। जब यो सरकार छ नि, यो सरकार हुन्जेल निष्पक्ष तपाईँ हामी जस्तो मान्छेले यो सरकार चलाउँदैनौँ नि, कहिले पनि त्यो आशै नगर्नुहोस् क्या। यहाँ प्रतिशोधै हो, किनभने रवि लामिछानेले भोलि साँच्चीकै गृहमन्त्री फेरि एकचोटि खाइदियोस्, निट एन्ड क्लिन भएर उहाँ आइदियो भने छ नि बाँकी चाहिँ 1800 जना मान्छे सोर्छ कि भन्ने मलाई आशा छ। त्यति हो।
तपाईँ के लाग्छ, रवि लामिछाने अब थुनछेक बहस उनको सुरु हुँदैछ, थुनछेक बहस सुरु हुँदैछ र अब उनी छुट्छन्, धरोटीमा छुट्छन् या साधारण तारिखमा छुट्छन् या चाहिँ पूर्वपक्षका लागि उनी जेल चलान हुन्छन्।
अब ओहो
तीनवटा आधारहरू छन्। तीनवटा आधारमध्ये तपाईँको आफ्नो विश्लेषण, आफ्नो भ्रमले अनुमान गरेको अनुमानको आधारमा तपाईँलाई के लाग्छ यो तीनवटा मध्ये ठ्याक्कै भनिदिनुहोस् के हुन सक्छ?
एकदम ठिक कुरा हो। अब चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको विश्लेषणमा अहिलेसम्मको तपाईँको राज्यमा कानुन चाहिँ मरेको छैन र न्यायालयप्रति पनि मलाई एकदम धेरै विश्वास लाग्छ। किनभने हिजो काठमाडौँ महानगरपालिका र तपाईँको प्रतिपक्ष यतापट्टि नेपाल सरकारले मुद्दा हाल्दै गर्दाखेरि महानगरपालिकाको पक्षमा दुईटा मुद्दा चाहिँ फैसला भएको हो र 2 महिना थुनिनुभन्दा अगाडि सरकार चाहिँ कहाँ खनिएको थियो भने बालेन शाहसँग मात्रै एकहोरो यिनीहरूको डिबेट चलिराखेको थियो। त्यो बेलामा मुद्दा चाहिँ उतापट्टि जित्नुपर्ने हामीले मारै मारेको थियो, तर मुद्दा चाहिँ कि त यता बालेन शाहको तर्फमा फैसला भयो, काठमाडौँ महानगरपालिकाको तर्फमा फैसला भयो। यसै गरी तपाईँको चाहिँ दुर्गा प्रसाई दाई पनि दुई दुईचोटि पुलिसको कस्टडीमा पुगिसक्नु भएको छ। साँच्चीकै एउटा अराजक तरिकाले उहाँले साँच्चीकै धेरै जनताको चाहिँ पीडा जनताको चाहिँ मुद्दा लिएर त उहाँ पनि सडकमा आउनु भयो नि त। सरकारको लागि त दुर्गा प्रसाई दाई पनि एक किसिमको कसिङ्गर हो नि, उहाँलाई चाहिँ किन थुनिएन त, उहाँलाई पूर्वपक्ष किन चलान गरेन त? भनेको अर्थ के हो भने सर्वोच्चले फैसला गरे अनुसार सर्वोच्चले उहाँलाई चाहिँ के भयो त भन्दाखेरि उहाँ चाहिँ निट एन्ड क्लिन साबित भएर उहाँलाई जेल चलान गरेन। भनेको अर्थ के हो भने यहाँसम्म आउँदा पनि न्याय मरेको छैन है, यो देशमा न्यायालय छ भन्दाखेरि अब तपाईँको रवि लामिछानेको हदमा आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ किन त, के को आधारमा होइन उहाँलाई चाहिँ पूर्व चाहिँ यो पूर्व पक्षको लागि पठाउँछ? मेरो विचारले चाहिँ, मेरो भित्र आत्माले चाहिँ के भन्छ भने उहाँलाई पनि साँच्चीकै तपाईँको धरोटीमा उहाँ छुट्छ जस्तो मलाई लाग्छ है, अन्तरात्माले छुट्नुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँको विचारमा वा धरोटीमा छुट्नुहुन्छ? अब थोरै म विषयान्तर गर्न चाहेँ तपाईँलाई।
हजुर,
अब रवि लामिछानेमाथि तीनवटा गम्भीर आरोपहरू छन् जुन पुष्टि भइसकेको छैन र पुष्टि हुने क्रममा छ, खैर त भोलि पुष्टि होला।
हो।
यसै सिलसिलामा सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने धर्मपत्नी निकिता पौडेल पनि मुछिएको सूचना आइरहेको छ र रवि लामिछानेको यो केस सँगसँगै निकिता पौडेल पनि जेल पर्न सक्ने सम्भावना को आंकलन गरिरहेको छ। यसलाई तपाईँ एउटा स्वतन्त्र व्यक्ति भएको र आम जनताको नजरबाट हेर्दाखेरि यसलाई तपाईँले कसरी हेर्नुहुन्छ र कसरी खण्ड चाहिँ यसको चाहिँ कसरी तपाईँले यसको विवेचना गर्नुहुन्छ ल बताइदिनु पर्यो जनतालाई।
म त निष्पक्ष होइन, किनभने जसले गल्ती गर्छ उहाँ छिर्छ, जसले चाहिँ तपाईँको मैले भनिहालेँ जसले विष खान्छ उसलाई विष लाग्छ होइन।
हजुर
सो त्यसले गर्दा अब यो हिसाबमा चाहिँ अब यो भनेको त ब्याङ्किङको कुराहरू हो होइन। अब सहकारीको प्लटमा होइन मिलो महत्त्वमा तपाईँले उहाँहरूले गर्छ के गर्छ त्यो कुरा इन आउटले गरिहाल्छ, तर ब्याङ्कको कुरामा चाहिँ के हुन्छ भने एकदम स्ट्रिक्ट हुन्छ होइन, कसैलाई पनि पक्षपात ब्याङ्कले गर्दैन, ब्याङ्क चाहिँ सिस्टममा चल्छ होइन। भनेपछि तपाईँले अहिले 10 लाख रुपियाँ तुरुन्तै निकाल्नै सक्नुहुन्न ब्याङ्कबाट होइन, सबै कुराको तपाईँले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो स्टेटमेन्ट देखाएपछि मात्रै निकाल्न पाउनुहुन्छ। अर्को कुरा भनेको तपाईँले 1000 रुपियाँ कारोबार गर्दाखेरि पनि केवाइसी तपाईँको हुन्छ नि, ब्याङ्कको खाता तपाईँले केवाइसी पुरा गरेर तपाईँको 3 पुस्ते राखेर एक्ज्याक्ट A to Z हुन्छ नि, त्यसमा पनि तपाईँको इन आउट भन्ने हुन्छ नि। तपाईँको 28 करोडको हिसाब किताब आइराखेको छ, 28 करोड साँच्चीकै उहाँको ब्याङ्कमा खसालिसकेपछि उहाँको एकाउन्टमा आएको हो भने त आएको कुरा त देखिन्छ त्यहाँ।
होइन, निकिता पौडेललाई पनि सहकारी हिनामिनामै अनुसन्धान गर्ने प्रक्रिया थालिएको सुन्न आएको छ। त्यो सहकारीका पूर्व अध्यक्ष पक्राउ परिसकेका छन्, जसले आफूलाई सामाजिक अभियन्ता भन्थे। ती पूर्व अध्यक्ष पक्राउ पर्नुको सङ्केतले त्यति बेला पूर्व अध्यक्ष तिनी व्यक्ति हुँदा उपाध्यक्ष निकिता पौडेल थिइन्। भनेको अबको चाहिँ सरकारको नजर, अनुसन्धानको ध्यान कता निकिता पौडेलतिर त होइन? तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
ठिक हो। अब अनुसन्धानको कुरामा लहरा तान्दा पहरा थर्किने भन्ने कुरा छँदैछ होइन, अनुसन्धानको कुरा रहिरहन्छ र उहाँहरूले साँच्चीकै गलत गरेको छ भने उहाँहरू पर्नुहुन्छ। यो भनेको चाहिँ निट एन्ड क्लिन हुन्छ, यो चाहिँ अदालतमा गएको कुराहरू भनेको तपाईँ हामीले अन्दाज लाउने कुरा हुँदैन होइन। यसमा त एउटा बुदा बुदा पोइन्ट पोइन्ट सब कुरा हेर्छ होइन। साँच्चीकै उहाँ उपाध्यक्ष हुँदै गर्दाखेरि त्यहाँको हिनामिना गरेको प्रुफ भयो भने त उहाँ पनि त जेल जानुपर्छ नि, पर्दैन। तर मैले भन्नु खोजेको चाहिँ के एउटै मात्रै कुरा हो भने यो दुईजना तिनजना व्यक्तिलाई मात्रै ठोकेकै गर्ने कि अरू भ्रष्टाचारीहरू पनि ल्याउने भनेर मेरो जोरदार माग भनेको चाहिँ यो हो क्या।
अब जनताहरूले एउटा गम्भीर प्रश्न उठाएका छन्। अहिले जनताहरूको प्रश्न यो छ कि सम्पत्ति शुद्धिकरणमा जसरी रवि लामिछानेलाई तानियो, ठिकै छ, गल्ती छ भने जो पनि जानुपर्छ, गल्ती छैन भने निस्किनुपर्छ।
यस
सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने जाँदै गर्दाखेरि 2046 सालदेखि यतातिर जो पनि हाम्रो देशका नेताहरू छन् र उच्च तहका कर्मचारी छन् उनीहरूको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्छ भन्ने कुरा आम जनतामा एउटा ठुलो बहसको विषय सिर्जना भएको छ।
हो,
यसले एउटा ठुलो तरङ्ग लिएर आएको छ समाजमा। यसलाई तपाईँले कसरी हेर्नुभएको छ? सम्पत्ति शुद्धिकरणमा अब चाहिँ जनताहरूले अरू पार्टीको नेताहरूको चाहिँ सम्पत्ति चाहिँ छानबिन गर्न पाउनुपर्छ कि पर्दैन, यो कुरालाई तपाईँले आज प्रश्न पारिदिनु मिडियाको माध्यमबाट।
सबभन्दा राम्रो विषयवस्तु नै यसैले उठाएको छ र साँच्चीकै यो फन्डा एकदमै राम्रो पनि भएको छ होइन। जुन हिसाबले एउटा बाटो खुल्याएको छ रवि लामिछानेको लागि, त्यो बाटोले सबैलाई त्यही बाटोमा डोर्याएर ल्याउँछ भन्ने यो जनताको आशा पनि हो।
हो, भनेपछि रवि लामिछानेलाई खनेको खाल्डोमा अरू नेता पनि पर्नेवाला छन् भनेको सम्पत्ति शुद्धिकरणमा अरू चाहिँ नेता पनि जानुपर्छ, यसको मतलब।
पर्छ पर्छ पर्छ, त्यो धरापमा जो पनि पर्छ। यिनीहरूले के भयो भने आइडिया नै यही ल्याइदिया हो, फन्डा पनि यही हो।
हजुर, हो हो
हुन त यो म्यानुअली फन्डा थियो, तर उनीहरूलाई के थाहा कि त्यो धरापमा हामी पर्छौँ भनेर क्या।
हो।
अहिले यो धरापमा चाहिँ सबै यही खाल्डोमा यिनीहरू पर्दैछ, कुमालेको चक्र हो, फर्र मिसेर सबै यहीँ आउँछ। मैले भनेको छु कर्मचारीदेखि लिएर हाकिमसम्म, नेताको कार्यकर्तादेखि लिएर मन्त्रीसम्म, व्यापारीदेखि लिएर सर्वसाधारणसम्म सबैको सम्पत्ति शुद्धिकरणको छानबिन गरिदियो भने यति क्लियर कट एउटा आउटपुट आउँछ। साँच्चीकै नयाँ नेपाल बन्नलाई टाइमै लाग्दैन ल, टाइमै लाग्दैन।
अनि रवि लामिछाने मन्त्री हुँदै गर्दाखेरि उनले आफ्नो नाममा जम्मा 1.5-2 करोड रुपियाँ मात्र मेरो ब्याङ्क ब्यालेन्स छ भनेर उनले आफ्नो प्रतिवेदन दिएका थिए सम्पत्तिको। तर प्रहरीले अनुसन्धान गर्यो, अनुसन्धान गर्ने क्रममा 26 करोड रुपियाँ चाहिँ उनको खातामा चाहिँ ट्रान्जेक्सन भएको पैसा देखियो। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? 26-27 करोड ट्रान्जेक्सन हुने मान्छेको खातामा जम्मा त्यति पैसा होला कि उनले झुट बोले या चाहिँ कुरो के हो?
गजब छ,
तपाईँ जतिको बुझेको मान्छेले जनतालाई स्पष्ट पारिदिनु पर्यो कुरो के हो भनेर।
गजब छ, गजब छ। तपाईँको साँच्चीकै यो कुरा तपाईँले यसरी क्लियर गर्दै जानु, मलाई मात्रै होइन सांसदभित्र पनि गएर जानुहोस्, तपाईँकै पत्रकार मित्र अभियन्ताहरूलाई पनि गएर सोध्नुहोस् होइन। साँच्चीकै चप्पलमा आएको अभियन्ताहरू पनि आज करोडको गाडी चढेर हिँड्छ, त्यो पनि तपाईँले खोज तलास गर्नुहोस् होइन। धुर्म सुन्तली भनेर छ नि 3 अरबको चाहिँ त्यहाँ लथालिङ्ग भएको छ नि चितवनमा, हो त्यो पैसा कसको?
हो हो
नेपाली जनताको पैसा हो। कहाँको? 52 डिग्रीको घामको पैसा हो नि। त्यो पैसा ल्याएर रोपनीमा घर कसको छ त्यो पनि खोज तलास गर्नुहोस्। हिजो उहाँसँग के थियो, कलाकारिताले कमाउने पैसा कति हो र उहाँसँग कति हुनुपर्छ त्यो पनि छानबिन गर्नुहोस् है। र बाँकी कुरा 26 करोड रुपियाँ चाहिँ साँच्चीकै रवि लामिछानेको खातामा आएर उसले अपचलन गरेको भने उहाँलाई सिधै कारवाहीको दायरामा ल्याएर हामीलाई 2 वर्ष हुन्छ भने उहाँलाई 5 वर्ष हाल्नुपर्छ। जोरदार अजय श्रेष्ठको अर्को माग हो। र इन आउट भन्ने के चिज हो?
भन्नेपछि तपाईँ धुर्मु सुन्तलीले जुन यति पवित्र कार्यहरू गरे, उनीहरूको जुन चाहिँ फन्ड छ, उनीहरूले जुन एउटा फन्ड चलाए धुर्मु सुन्तली फाउन्डेसन, त्यो फाउन्डेसनमा पनि उनीहरूले पैसा हिनामिना गरेछन् भन्ने गम्भीर आरोप लगाउन खोज्नु भयो तपाईँले।
गम्भीर आरोप भन्दा पनि तपाईँ पत्रकार साथीले कहिले तपाईँको क्यामेरा धुर्मु सुन्तलीको अगाडि खडा गर्नुहोस्, तपाईँले आँट गर्नु भएको छ? पर्छ कि पर्दैन? खोज्नु।
तपाईँले गम्भीर प्रश्न उठाउनु भयो आज त यो त
मैले भन्नु खोजेको यो प्रश्न छ नि, प्रश्नै प्रश्न मात्रै बनेर बस्ने, कसैको आँटै पनि छैन। तर मैले चाहिँ के भन्नु खोजेको भने उहाँलाई मैले गम्भीर आरोप लगाइसकेकै छैन, लागेकै छैन।
होइन। तपाईँले भन्नुभयो एक रोपनी भन्दा बढीमा चाहिँ नि आज उनीहरूको घर छ, महल छ, सबै कुरा छ भनेर भन्दै गर्दा
तपाईँको मिडियातर्फबाट आएको चिजहरू मैले हेरिराखेको छु, ठिक हो।
हो स्पष्ट पारिदिनु पर्यो तपाईँले कुरो के हो।
अब हो, मैले कोट्याइदिइसकेको छु के, कोट्याइदिइसकेको छु होइन। तपाईँहरू गएर छानबिन गर्नुहोस्, हेर्नुहोस्। 52 डिग्रीमा घाममा बसेर घरमा छोराछोरीको फीलाई त्यत्तिकै राखेर त्यो पैसा सही ठाउँमा सदुपयोग भएको छ कि छैन र साँच्चीकै तपाईँको त्यो जुन रङ्गशाला थियो त्यो राज्यले बनाउनु पर्ने कि धुर्मु सुन्तलीले बनाउनु ठेका लिएको हो, त्यो कुरा राज्यले सोध्नुपर्छ कि पर्दैन, खोज्नुपर्छ कि पर्दैन?
खैर, म अब विषयान्तर गर्न चाहेँ तपाईँलाई फेरि रासोपातिरै जाउँ। अहिलेको चर्को बहस छ, तातो बहस, र यो जाडो मौसम बहस तातो छ र हामीसँग हुनुहुन्छ एकजना सामाजिक अभियन्ता तथा व्यवसाय, युवा व्यवसायी हाम्रो अजय श्रेष्ठजी। र मैले उहाँलाई फेरि अर्को प्रश्न सोध्न चाहेँ, जनताको तर्फबाट यो प्रश्न छ तपाईँलाई।
धन्यवाद।
अहिले डिपी अर्याल चाहिँ कार्यवाहक सभापति छन् र रासोपाको अधिवेशन पनि नजिकै नै छ र त्यो जुन चाहिँ नि यो अवस्थामा रासोपालाई जुन अगाडि लिएर जाने जुन कठिन कार्य छ, त्यो कार्य डिपी अर्यालले गर्न सक्छन् कि सक्दैनन् अथवा के हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सबैभन्दा सजिलो पनि छ, कठिन पनि छ, चुनौती पनि छ, गाह्रो पनि छ।
हजुर,
किनभने माउ रानो चाहिँ रवि लामिछाने नै हो।
हो,
त्यो पार्टीलाई इस्ट्याब्लिस गरेर उहाँसँग जोडिएको क्यारेक्टर पात्रहरू उहाँ हुनुहुन्छ होइन।
हजुर।
र आज उपसभापति हुँदै उहाँले सभापतिको पद ग्रहण गर्नुभएको छ होइन। एउटा कुरा चाहिँ के हो भनेदेखि अब म भन्छु है तपाईँलाई होइन, अब म चाहिँ एउटा निष्पक्ष क्लियर एउटा चाहिँ सडककै मान्छे हौँ, हामी व्यापारी मान्छे हौँ होइन। हामीले राजनीतिमा खासै चाख लागेको मान्छे होइन। हामीले यसलाई चाहिँ वास्ता नगर्दाखेरि देशै दुर्घटनातर्फ गयो। अब हाम्रो देशलाई पनि हामीले माया गरेर अब यो पुरानो लुटेराहरूलाई चाहिँ तह लगाएर यिनीहरूलाई डम्पिङ साइटमा फाल्दै अब हामी आउनुपर्छ भनेर हामी आएको हौँ।
तपाईँले भनेको मतलब अब युवाहरू गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्नुपर्छ अन्याय अत्याचारको विरुद्धमा भन्ने भनाइ हो।
सबैभन्दा म के भन्छु भने रासोपाको तपाईँले ठिक उठान गर्नु भएको छ के। एउटा कुरा चाहिँ के भन्नु भने साँच्चीकै एउटै शक्तिको पछाडि राखेर यही मान्छेले मात्रै यो देश बनाइदिन्छ अनि हामी आनन्दसँग बस्छु भनेर भन्यो भने त्यो कहिले पनि बन्दैन क्या। तपाईँमा पनि देशको माया हुनु पर्यो, ममा पनि माया हुनु पर्यो। लिडरसिप कसले लिन्छ त्यसलाई चाहिँ जिम्मा दिनु पर्यो। अब
तपाईँहरू जस्तो स्वतन्त्र व्यक्ति, तपाईँहरू जस्तो एउटा स्वतन्त्र विश्लेषण गर्ने मान्छेले यो रासोपाप्रतिको मोह भनौँ यसलाई, जुन तपाईँले यसरी यति पोजिटिभली कुराकानी गरिदिनु भएको छ, यसको राज चाहिँ के हो? तपाईँले जनतालाई बुझाइदिनु पर्यो। वास्तवमै यति लोयल हुनुहुन्छ तपाईँ रासोपाप्रति, यस्तो लाग्छ कि तपाईँको कुरा सुन्दाखेरि तपाईँ रासोपाको क्रियाशील सदस्य नै हो जस्तो तपाईँको अभिव्यक्ति लाग्यो मलाई त है। तपाईँले एकदम क्लियर पारिदिनु पर्यो जनतालाई कि यो रासोपा भन्ने चिज चाहिँ के हो र आम जनताले यसलाई कसरी बुझ्नुपर्छ, सरल भाषामा तपाईँले आज जनतालाई बताइदिनुहोस्। तपाईँले आज
सबैभन्दा पहिला त के भन्छु भने म जहाँ आज बालेन शाहलाई लिँदै गर्दाखेरि एउटा मान्छेले एउटा खालको चाहिँ महोत्सवलाई ओपनिङ गर्नु जाँदाखेरि आज त्यो भिडलाई कन्ट्रोल गर्नु नसकेर साँच्चीकै मान्छे हताहत होला जस्तो अवस्था छ होइन। त्यो किन गरेको? बालेनको चाहिँ गेटअपलाई, हाई फाईलाई सबैलाई मन परेर त्यो भिड त्यहाँ गयो होला त। बा आमादेखि लिएर सबै उहाँलाई कुरो, तपाईँ के हेर्नु आउनु भएको, महोत्सव हेर्न आउनु भएको हो भनेर भन्दाखेरि होइन, म त बालेनलाई हेर्न आएको हो होइन। यो चाहिँ के को क्रेज भन्दाखेरि लिडरसिपको क्रेज। भोलि यो देशलाई यस्तो खालको युवा चाहिन्छ, यो युवाले मात्रै यो देशलाई बनाउँछ भनेर बालेन शाहको पछाडि मान्छे त्यति नै छ। ठिक। अर्को कुरा भनेको जबसम्म तपाईँको 46 सालदेखि हेर्दै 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 गर्दाखेरि मान्छे मात्रै यहाँ चाहिँ के हो भने परिवर्तन जस्तो देखिने एउटै मान्छे मात्रै प्रधानमन्त्रीका प्रधानमन्त्री, देशको लागि प्रधानमन्त्री नहुने, आफू 7 चोटि 8 चोटि मात्रै प्रधानमन्त्री हुने, अनि यो देशको जनतालाई जहिले पनि के त बन्दी बनाएर भेडा बनाएर राख्ने प्रधानमन्त्री हामीलाई चाहिएको होइन क्या। अब हामीले अप्सन कहाँबाट पायौँ भने 2079बाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि नयाँ पार्टी आयो, नयाँ शक्ति आयो। रवि लामिछानेको क्रेज पनि साँच्चीकै अविस्मरणीय छ, त्यति धेरै क्रेज छ, साँच्चीकै यो मान्छेले पनि यो देशलाई चलाउँछ भनेर तमाम युवाहरू चाहिँ के त 75 युवा पर्सेन्ट चाहिँ त्यसमा आशावादी छ। तर हामी चाहिँ के छौँ भनेदेखि अहिले वात्तै केहीमा पनि नहाम फालेको अवस्था छ होइन। अझै हामीले कसलाई कुरेर बसिरहेको छौँ भने बालेन शाहलाई कुरेर बसिरहेको छौँ, किनभने उहाँले एउटा पार्टी इस्टाब्लिस गर्यो भने आँखा चिम्लेर दायाँ बायाँ केही नगरिकन सिधै उहाँको चाहिँ क्रियाशील सदस्य हामी हुन्छौँ।
यस्तो हुन्छ कि सर, फेरि के छ भने यहाँ बालेन शाहले पार्टी खोल्ने, हर्क साम्पाङले पार्टी खोल्ने, उता गोपी हमालले पार्टी खोल्ने, यता रासोपा, हामी सबैजना नयाँ नयाँ भन्दै हिँड्दै गर्दा नयाँ नयाँ आफै लड्ने र पुरानोले बाजी मार्ने जुन चलन छ 84सम्म फेरि त्यो पनि दोहोरिन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
अर्को कुरा भनेको
यसमा तपाईँले के भन्नुहुन्छ? बालेन शाह, रवि, हर्क साम्पाङ मिलेर जानुपर्छ जस्तो लाग्छ कि यो पार्टी खोलेर पार्टीगत रूपमै जानुपर्छ जस्तो लाग्छ? के भन्नुहुन्छ यसमा तपाईँले?
अब मैले देखेको छु, यसमा सबै कुराहरू हेरिसकेको छु किन राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँले भन्नुभएको डिपी अर्यालज्यू होइन, उहाँको नेतृत्वमा हामीले 2-3 चोटि मिटिङ पनि बसिसकेका छौँ, त्यहाँ बसेको पनि हो होइन। कारण चाहिँ के हो भने हामी स्वतन्त्र व्यक्ति भएर तपाईँकोमा आएको छौँ, तर यहाँ आउँदै गर्दाखेरि हामीलाई लालछना विभिन्न लाग्छ होइन। तर कारण चाहिँ के हो भने हामी बाँकी 86 अरब खाने मान्छेलाई पनि खोजौँ, किनभने तपाईँहरूको सहकार्यमा तपाईँहरूको हिसाबले चाहिँ रोड तातिराखेको छ होइन। तातिँदै गर्दाखेरि साँच्चीकै स्वतन्त्र व्यक्तिहरू किन आएको छैन भन्दाखेरि हामीले त्यो एकदम चरणबद्ध उहाँहरूसँग चाहिँ मिटिङ पनि हामीले गरेका थियौँ होइन। अबको चाहिँ चरणमा चाहिँ उहाँहरूलाई के हाम्रो सुझाव हुन्छ भने साँच्चीकै रासपाको सभापतिज्यू भित्र हुँदै हुनुहुन्छ, अब 1-2 दिनमा उहाँको थुनछेक बहसले सबै कुराको निस्किहाल्छ होइन।
निस्किहाल्छ।
निस्किँदै गर्दाखेरि साँच्चीकै मैले त हिजोदेखि डे वानदेखि के भन्दैछु भने रासोपाभित्र पनि लिडरसिप गर्ने खतरा खतरा मान्छेहरू हुनुहुन्छ त्यहाँ होइन। यहाँ पनि खेमा होला क्या, भनेको अर्थ के हो भने कसैले चाहिँ तपाईँको भोलि साँच्चीकै बालेन शाहले यो देशमा चाहिँ पार्टी खोलिदियो भने छ नि, यहाँबाट छुट्टिएर एकजुट हुने मान्छे पनि त्यहाँ छ होइन, कि उहाँले कोअर्डिनेसन गरेर यो मान्छे चाहिँ यहाँनिर अलिकति लिकेज छ, यो मान्छेहरूको चाहिँ अलिकति तालमाल ठिक छैन, उहाँहरूलाई पन्साएर यो ग्रुप चाहिँ एउटै बनु भनेर उहाँले त्यो एजेन्डाहरू पनि त राख्न सक्नुहुन्छ।
तर बालेन शाहले बेला बेलामा सरकार विरोधी कुराकानी पनि गर्छन्। तपाईँले सुन्नु भएको छ, हेर्नु भएको छ, उनका स्ट्याटसहरूले रातारात ठुलो तरङ्ग ल्याउँछ आम सञ्चार माध्यममा। तपाईँले यसलाई कसरी बुझ्नु भएको छ? रासोपाले हिजो के अरे बालेन शाहले हिजो के भने यो देशमा सरकार नै छैन, 2/3 सरकार हुँदा पनि यो देशमा सरकार नै छैन भनेर गम्भीर आरोप पनि लगाइदिए।
प्रष्ट वक्ता हो नि त, प्रष्ट वक्ता हो क्या, गम्भीर आरोप होइन, भएको कुरा ठ्याक्कै उहाँले गर्ने हो क्या। त्यही भएर त जनता उहाँको पक्षमा छ भन्ने कुरा। उहाँले भन्छ नि ललाउँछ फकाउँछ, कामहरू हामी ल्याउँदै गर्छौँ है तपाईँहरूको घर आँगनमा भनेर जुन खालको फन्डा नेताहरूले बाँड्छ नि, नपत्याउनुहोस् है, नपत्याउनुहोस्, केही पनि होइन। यो दुई तिहाईको सरकारले केही सिङ्गो बाँध्नेवाला छैन, यिनीहरूले तपाईँहरूलाई फेरि सपना बुनेको मात्रै। अब चाहिँ के हुन्छ, एउटा कुरा के प्लस पोइन्ट छ भने साँच्चीकै बालेन शाहले जनता तमाम बा आमासम्म उहाँले यो सन्देश पुर्याइदिनुहुन्छ नि, फेरि खुसी लाग्छ क्या मलाई। उहाँले भनेको कुरा स्याटलक्क पत्याउनुहुन्छ, अरूले भनेको कुरा जनताहरूले पनि पत्याउन्न क्या। अब
अब तपाईँलाई लाग्दैन केपी ओलीको सरकारले अहिले 6 महिनामा केही पनि गरे जस्तो लाग्दैन तपाईँले?
के गरेछ भन्नुहोस् ल, के गरेछ,
केपी ओलीको सरकारले त धेरै राम्रो राम्रो काम गर्यो।
के के काम गरेछ भन्नु नि त।
चाइना गयो, चाहिँ चाइना ऋण त तपाईँको चाहिने यो बिना ब्याजको ऋण हो त, बिना ब्याजको ऋण लिएर आउनुभयो।
9 अरब ऋण लिएर आउनुभयो, बिचरा, अनि त्यो बिना ब्याजको ऋण ल्याएर चाहिँ
तपाईँको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरुवामा त्यसै चलाएको थियो, त्यो पनि चलाइदिनु भयो, चलाउनु भएको छ। भनेपछि राम्रो कुरालाई त तपाईँहरूले राम्रो पनि त भनिदिनु पर्यो नि त अभियन्ताहरूले त।
ठिक छ, राम्रो कुरालाई त मैले एउटा दुईवटा कामहरू राम्रो गरेको बेलामा भन्दै गर्दाखेरि एमालेको झोले हो सिक्या भन्ने आरोप पनि आइसकेको छ मलाई होइन।
हजुर,
तर अहिले यो चाहिँ के सोच्नुहोस् भने नि, यहाँहरूबाट केही पनि राम्रो काम हुँदैन। त्यो आँखामा छारो हाले जस्तो, बच्चालाई ल्याक्टो चक्लेट खुवाइदिएर गुलियो चखाइदिए जस्तो यस्ता कुराले पत्याउनेवाला छोडिदेऊ। अब यहाँ के छ भने सबै कुरा बालेन शाहले बुझाइदिन्छ जनतालाई।
हस् त, समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, नमस्ते।
नमस्कार।